प्रश्न, कसैको जीवन बर्बाद गरेर बाँच्दा कस्तो महसुस हुन्छ सागर लम्साल छेत्री भनेर उनले यसरी स्ट्याटस लेखेकी छिन्।
किटान गर्नुभएको छ त्यहाँनिर है।
र
दाइ अर्को सेकेन्ड स्ट्याटस पनि आइसकेको छ होला उहाँको, त्यो पनि छलफल गर्दै गरौँ ल। तर एउटा तपाईँको भनौँ न मानसिक हिसाबले विक्षिप्त भएको एन्जाइटी डिप्रेसन भनेको चाहिँ उसले स्वयं तपाईँको आत्महत्यासम्म गर्न सक्ने मान्छेलाई त बचाउने पो हो त। यो त सरासर जघन्य अपराध भएन पुण्य दाइ?
हो, वास्तवमा भन्ने हो भने यसको सत्यताको जाँच हुनुपर्छ। अब नेपाल प्रहरीले सायद भोलि त्यो मुद्दा उहाँलाई म्याद थपेर अनुसन्धान सुरु गर्छ। अहिलेसम्म त आज स्याटरडे, आज पक्राउ मात्रै गरेको छ। वास्तवमा यो अब हुन त उनी अन्डर एज होइन, पल्सार 2 नै घटना त भएको होइन भनेर पनि कतिपयले हेरेका छन्।
एकदम हो, हो,
अब यहाँ हुन त सागरलाई माया गर्नेहरूले बिचरा उनकी छोरी छिन्, अँगालोभरिको श्रीमती छिन्, कति खुसी थिए, उनीहरूको खुसीमा हाय कसले आँखा लगायो भनेका छन्।
हो, हो।
उता गरिबा लगायतका नायिकाहरूले एक वर्षसम्म उनी पीडा र दुःखमा गुज्रिएकी थिइन्, बल्ल उनी शक्ति हासिल गरेर लड्न आएकी छिन् भनेर उनलाई ढाडस दिएको छ।
ए हजुर,
अझ एलिना चौहानले त बलात्कार गर्ने, याद गर्नुहोस् है, बलात्कारी आरोप लाग्नेले चाहिँ मैले बलात्कार गरेको होइन भन्ने प्रुफ दिनुपर्छ, बलात्कृत भएकोले होइन भनेर चर्को फेमिनिस्ट अर्थात् नारीवादी कुरा गरेकी छिन्।
त्यही त हो,
यसमा दुइटै कुरा हुन्छ, एक हातले ताली बज्दैन बहिनी।
त्यही त हो।
यसमा बलात्कृत भएको भनिनेले पनि दाबीसहित प्रमाण पेश गर्नुपर्छ, तथ्यहरू पेश गर्नुपर्छ।
ए साँच्ची दाइ, अब एक वर्ष अगाडि भएको घटनामा अब दाबी प्रमाण कसरी पेश गर्ला, के के आधारहरू होला, प्रमाणहरू भेटिएला त?
हो होइन, अब मेसेन्जरमा च्याट भएको होला, च्याट गरेको होला होइन, कुराकानी गरेको होला, केही फोटो भिडियो अडियो भिडियो चस्मादित गवाह केही होला। अब हेर्दै जाउँ न, उनको वारिसे बनेर कसले मुद्दा अभियोजन गर्छ, कसले के गर्छ। हुन त यो सरकारवादी फौजदारी केस हो, त्यसैले मलाई जहाँसम्म लाग्छ यदि दुईटा कुरा हो, बलेमाथि प्रतिशोध पूर्वाग्रह भएको हो भने उनी फेरि सफाइ लिएर होइन पहिलाको भन्दा अझ थप तगडा बनेर कलाकारितामा फर्किनेछन्।
अनि यति बेला त परिवार नै गएर तपाईँको जाहेरी दिएको होला। एकदम हो।
होइन, यदि बलेमाथि अत्याचार ज्यादती, याद गर्नुहोस् है, बलेमाथि अत्याचार ज्यादती भए, बलेले अत्याचार ज्यादती गरेकै हो भने बलेको प्रमाणसहित त्यो पुष्टि हुन्छ भने सागर छेत्री, लम्साल छेत्री बले कुनै संविधानभन्दा माथि छैनन्।
प्रमाणित भयो भने
उनको कलाकारिताको करियर त ध्वस्त हुन्छ नै, मान्छेको रूपमा समेत उनी मुख देखाउन लायक हुने छैनन्, किनभने कलाकार भनेको त राष्ट्रको गहना।
एकदम हो,
अब सबै चेलीबेटीलाई आफ्नो दिदीबहिनी सम्झिनु पर्ने, अझ उनी त भतिजी उमेरको, ल हेर्नु त, तिनै कलाकार हो, तिनै आफ्नो साथी कलाकारको छोरी जस्ता त्यत्रो इज्जत गर्नुपर्छ, यो के गरेको भनेर मान्छेले भनिरहेका छन्।
एकदम हो। छोरी मान्नुपर्ने अथवा दाई अनि
अब अलिकति यिनी बालेन शाह र रासोपाको समर्थक रहेछन्, त्यसकारण यिनलाई फेरि त्यसरी पनि ढाकछोप गरिएको छ।
एकदम हो।
अब भन्नेहरूले त अनेक बेनिफिट अफ डाउट दिएका छन्, होइन अब यो झारा टारेको हो, बलेलाई चोख्याउन खोजेको हो, सुनपानी छर्किने हो भन्छन्। अब मुद्दा कमजोर बनाउने या मुद्दै नलगाउने प्रपञ्च हुनसक्छ भन्छन्, तर I don't believe, किनभने नेपाल प्रहरी भनेको सत्य सेवा सुरक्षणमा विश्वास गर्छ, दुधको दुध पानीको पानी छुट्याउने गरी अपराध र केही कसुरहरू छ भने त्यसमा उसले एक्सक्युज गर्दैन, उसले प्रमाणसहित अदालतमा जान्छ।
त्यही त। यति बेला तपाईँको बालेन शाहले तपाईँको चाहिँ सेल्फी खिचेको, आफैले सागर लाम्साललाई ब्याकग्राउन्डमा राखेर सेल्फी खिचेको भिडियोहरू यतिखेर तपाईँको चाहिँ अब फोटोहरू सार्वजनिक भइरहेको छ। यसले कतै प्रधानमन्त्रीसँग हामी निकट छौँ भन्ने खालको प्रमाणहरू पेश गर्न खोजेको हो र?
अब जेसुकै हुनसक्छ, तर अब अहिले त्यसलाई त्यसरी जोड्नु हुँदैन, हामी आग्रही पूर्वाग्रही हुनु हुँदैन, किनभने अब बालेन शाह स्वाभाविक रूपमा कलाकार हुन्, ऱ्यापर हुन्, उनको कलाकारहरूसँग जस्तो अर्जुन पाण्डे बलेहरूसँग उनको मित्रता छ, महफिल जम्छ, दोस्तहरूको यारको टिम छ।
एकदम हो।
त्यसो त बालेन शाहले सल्लाहकारको टिम बनाएका हुन् कि यारी दोस्तीहरूको टिम बनाएको भन्ने पनि डिबेटमा डाउट छ।
स्टाटसलाई हामीले मध्यनजर गर्दा नि पुण्य दाई भने एक वर्षसम्म परिवारलाई कुनै पनि जानकारी थिएन र?
यद्यपि हर्क साम्पाङ त्यही त, अब यो अचम्म छ होइन, अलिकति मिस्टेरियस छ।
किन अलि रहस्यमय देखियो नि त, होइन र भने?
अब हेरौँ के हुन्छ, अब यसो यसै भन्न सकिँदैन के हो भन्ने कुरा होइन। अब
अब एक हिसाबले हामीले भनौँ न हाइपोथेटिकल भन्दा पनि तपाईँको रियालिटी बेसमा कुराकानी गर्दा उहाँ डिप्रेसनमा हुनुहुन्थ्यो, त्यो घटनापछि झनै अझ गाह्रो भएको होला, सम्हाल्न गाह्रो भएको होला। यति बेला तपाईँको एक वर्ष हुँदाखेरि अलिकति उहाँ चाहिँ बलियो भएको नाताले अब चाहिँ म लड्न सक्छु भन्ने हिसाबले आवाज उठाउनु पनि ठिकै हो। तर हिजोको दिनमा यत्रो लामो समय हुँदा चाहिँ किन उठाएन भन्ने खालको प्रश्नहरू पनि शङ्काको दायरामा धेरै आएको देखियो नि त।
होइन, त्यो स्वाभाविक रूपमा प्रश्नको तुफान अब उठेको छ समाजमा, अब यसको जवाफ पनि आउला।
अब तपाईँको एउटा समय सीमाभित्र यो कुरा किन उठाइएन भन्ने पनि होला। अब मन मिल्दासम्म चमत्कार, मन नमिले बलात्कार भनेर यसरी वाहियात रूपमा आरोपित गरेको पनि देखियो होइन।
त्यही त हो। धेरैले त अब मुभीमा इन्डस्ट्रीमा डेब्यू गर्नको लागि यो किसिमको रोइलो ल्यायो भन्ने कुराहरू पनि आए,
अब आफ्नो इज्जत प्रतिष्ठालाई नै दाउमा राखेर इन्डस्ट्रिजमा डेब्यू गर्ने कुरा त नहोला। फेरि ऊ आफै पनि कलाकार, चाइल्ड आर्टिस्ट हुँदै अहिलेसम्म आएको, सङ्घर्ष गरेको।
ठुलो कुरो त भएन। त्यही त हो,
वास्तवमा भन्ने हो भने म ती नानुलाई भन्न चाहन्छु, नानु सङ्गम, तिमीले हरेस पनि नखानु, चरेस पनि नखानु, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। तिमीले ठुलो हिम्मत जुटाएकी छौ, चान्चुने कुरो होइन, आफ्नो प्रतिष्ठालाई दाउमा राखेकी छौ।
एकदम
तिमी अविवाहित मान्छे, भोलि तिम्रो सिङ्गो जिन्दगीको सवाल छ। त्यस कारणले गर्दाखेरि उनको बुवाले त यो विषयमा बोलेका छैनन्, त्यसकारण उनको बुवाको नाम सार्वजनिक नगरौँ होइन।
एकदम हो।
अब प्राङ्गणमा आयो भने कुराकानी गरौँला। खैर,
चिरपरिचित मान्छे हुनुहुन्छ, सायद आउनुहुन्छ होला उहाँ।
यो घटनाको विषयमा हर्क साम्पाङले पनि कतै मुख खोलेको जस्तो मलाई लाग्यो, कुनै भिडियोमा बोले जस्तो लाग्यो।
एकदम आएको छ, हो हो,
र यो अन्याय अत्याचार यदि भएको हो भने निष्पक्ष न्याय सम्पादन हुनुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, निर्दोष फस्नु हुँदैन, दोषी उम्किनु हुँदैन। मलाई त के लाग्यो भने यो जेम्स बोन्डको मुभी जस्तै अथवा आर्थर कानन डायलको सर्लक होम्सको पात्र जस्तै रहस्यमय सस्पेन्स थ्रिलर या लाग्यो के। अब दुई कित्ता भएको छ कलाकारहरूको पनि। वास्तवमा भन्ने हो भने यो एउटा गम्भीर कुरा हो र यो विषयमा मसिनो छ।
एकदम हो,
अब राज्यले अनुसन्धान गर्छ, प्रहरीले अनुसन्धान गर्छ, अब सबै प्रमाण जुटाउला, कुन अपार्टमेन्टमा, कुन होटलमा कहाँ उनीहरूको सम्बन्ध हो, उनीहरूको बिचमा कस्तो सम्बन्ध थियो, त्यो जबरजस्ती गरिएको बलात्कार हो या अब के हो, हो कि होइन भन्ने कुरोको अब ठोस प्रमाणसहित अनुसन्धान गर्यो भने राम्रो हुन्छ।
जिम्मा लिइसकेको छ, हो हो,
अब बले भनेको, सागर लम्साल भनेको प्रधानमन्त्रीको साथी ठुलो बडो भनेर फितलो अनुसन्धान गर्ने, अनि त्यसपछि सुनपानी छर्किने, अनि पीडित भन्नेले पनि प्रमाण दिन नसक्ने अवस्थामा उनी छुट्न सक्ने, यो सुनपानी छर्किन सक्ने भन्ने कुरा पनि गरेका छन्। अब कतिले चाहिँ के आशंका गरेका छन् भने यिनीहरूको कुनै अन्तरङ्ग सम्बन्ध हुँदो हो, अहिले आएर झगडा भयो भन्ने पनि कुरा गरेका छन्।
त्यही त
अब मलाई थाहा छैन, I don't know, मलाई थाहा छैन, यो कोही पनि बर्बाद हुनु हुँदैन, दुईवटा फ्यामिली नै दाउमा परेको छ।
हो नि,
त्यस कारणले गर्दाखेरि सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा आवाज बुलन्द गर्ने पुण्य गौतमले कसैको पक्ष पनि लिँदैन र कसैलाई अन्याय पनि गर्दैन।
एकदम हो हो।
जे हो त्यो तथ्य तर्क मैले राख्छु।
पुण्य दाइ, जस्तो यतिखेर तपाईँले चाहिँ अब यो सामाजिक विषयमा हामीले कुराकानी गरिराख्दा नि, जस्तो हर्क साम्पाङलाई जुन हिसाबले
अब अर्को कुरो है, तपाईँले यो विषय उठाउनु होला, तुलसा कलेक्सन भनेर जसको बारेमा हामीले चर्चा गरेका थियौँ, आज उनले नेपाल आएर सरेन्डर गर्ने छाँटकाट ल्याएकी छिन्।
ए हजुर,
नेपाली काङ्ग्रेसको एक महिला नेत्रीको खातामा पनि उनको 10 लाख पैसा ट्रान्सफर भएको देखियो।
देखियो हो,
त्यसो त तपाईँको यो तुलसा कलेक्सन भन्नेले विभिन्न नखरा गरेको भन्ने कुरा आएको थियो। अब अहिले भने उनले लोकपथ लगायतका विभिन्न मिडियामा त्यो स्वीकार गरेकी पनि छन् र हनी ट्यापको विषयमा उनको सम्पत्ति पनि 17-18 करोड 19 करोड भएको र त्यसको शुद्धिकरण भएको भन्ने कुरा आएको छ।
ए हजुर,
विशाल बङ्गला बनेको छ र मोरङ अटोमोबाइल्सका शङ्कर चिमोरियामाथि उनले ज्यादती गरेको, शङ्कर र उनको रिलेसन भएको भन्ने कुरा आएको छ। अब के के हो यो विषयमा पनि, हनी ट्यापको विषयमा पनि दुधको दुध पानीको पानी छुट्टिएला भन्ने हामी आशा भरोसा विश्वास गर्छौँ।
एकदम हो। 4 जनाको नाममा मुद्दा पनि दायर भएको देखियो होइन।
मुद्दा पनि दायर भएको देखिए। एनिवे, तपाईँको विषयवस्तु
पुण्य दाइ, जस्तो मैले जोड्न खोजेको कुरा, हर्क साम्पाङलाई ज्यान मार्ने धम्की दिने दुईजना विरुद्ध उहाँले उजुरी दिनुभएको छ यति बेला। एकजना चाहिँ सुनिता खड्का भइहाल्यो, एकजना तपाईँको राणा नाम गरेको चाहिँ आइडीबाट सञ्चालित, उहाँलाई पनि उजुरी गर्दा पक्रेको देखिएन। तर नेकपा एमाले जेनजीका एकजना बहिनी अमिषा पराजुलीलाई जुन हिसाबले तपाईँको साइबर ब्युरोमा उजुरी हालेको थियो, रौताटबाट एकजना पक्राउ गरियो भनेपछि अलिकति यो चाहिँ हर्क साम्पाङको विषयमा अलिकति सिरियस नभएको हो र?
नभएको हुनसक्छ। हुन त कहाँ के एउटा छ्यास कमेन्ट लेखेकी थिइन् रे हाम्रो भगवती खड्का बहिनी रेसलर, उनलाई नै कराब बनाइदिएछ।
एकदम हो हो,
हेर्नुहोस् है, अब संवेदनशील बन्नुपर्ने अवस्था त आयो।
देखियो,
अब जहाँसम्म अमिषामाथि चाहिँ ज्यादती नै भएको थियो, अन्याय नै भएको थियो, अब त्यो विषयमा साइबर ब्युरोले अनुसन्धान गर्छ।